काका, तर मलाई समस्या पो परिरहन्छ त हौ।
के को समस्या पर्छ हौ केटा त्यस्तो? मलाई भन्न, म सल्भ गरिदिइहाल्छु नि त्यस्ता समस्या।
अब त्यही त हो नि, पैसाकै त दुःख हुन्छ जहिले, यता गएर पैसा, उता गएर पैसा, यता जा पैसा, उता जा पैसा, मेरो त पैसै खान आँट्यो पैसाले काका।
पैसा त त्यो मान्छेले बनाएको हो केटा, त्यो पैसाका पछि कुद्नु हुँदैन। पैसा त परिश्रम गरेपछि पैसा त कमिहाल्छ नि, कुन ठुलो कुरो।
हुन्छ काका, मलाई अलिकति पैसा चाहिएको थियो, यसो सहयोग चाहिँ गर्नुपर्छ है।
त्यो गरिहाल्छु नि पैसा।
हुन्छ काका, म त्यसो भए खोलिदिन्छु नि त।
ल खोलिदिए।
बाख्रालाई दिएकै छैन।
बाख्रालाई दिए, बाख्रालाई खोलिदिइसकेपछि गाईलाई दिनुपर्छ।
खोलिदिइसकेँ काका।
ए खोलिदिइसक्यो केटा?
अँ।
अब बेलुकालाई यसो दाउरा तिर्नुपर्ने, रात पर्न आँट्यो, बेलुकालाई दाउरा चाहियो। अस्ति तिरेको भने सिद्धियो, अस्ति तिरेको दाउरा सिद्धियो नि हौ।
अस्ति चिरेको सिद्धियो? यति यति चिरेको थिएँ त नि। हुन्छ काका, म गरिहाल्छु नि। अब तपाईँले बाउले घरबाट निकालेर शरणमा दिनुभएको छ मलाई होइन? बाउले 1000 रुपियाँको रूपमा मलाई घरबाट निकालिदियो।
म छँदैछु नि केटा, त्यसका लागि त टेन्सन नलिन। त्यसका लागि तैँले टेन्सन लिने कामै छैन केटा, म छँदैछु।
हुन्छ काका,
काका भएको के काम लाग्यो त?
हुन्छ काका, तपाईँको लागि नि यो हर्के हरदम ज्यान दिन तयार छ काका। ल पैसा दिन्छु भन्छ, काम मात्रै लाउँछ, यता काम उता काम। साला अस्ति बाउलाई 1000 रुपियाँ दिएको थियो, त्यही उमाएर बस्यो, फस्यो, पैसा पनि दिँदैन यसले। अब के उपाय लाउनुपर्छ, यस्तो गरिबी तरिकाले त हुँदैन। हेलो बब्लु दादा,
अँ हर्के।
मसँग एउटा पैसा कमाउने राम्रो प्लान छ।
ओ तेरो धेरै फटाइ हुन्छ है, तेरो धेरै त्यो मलाई मन पर्दैन नि, कुटा भेट्छस् है।
यो म जुन घरमा काम गर्दैछु नि, त्यो मान्छेसँग राम्रो गाँठ छ। यिनीहरूको दुईवटा जुन चल्लाहरू छ तिनीहरूलाई किडन्याप गर्नुपर्छ अनि योसँग पैसा माग्नुपर्छ।
के भन्छ हौ? ल ल ल ल है, म होइन अहिले अहिले गरिहाल्नुपर्छ, ढिलो गर्नै हुँदैन। ल म आएको आएको।
पख्नु, तपाईँको कालो कर्ता मलाई सबै थाहा भइसक्यो। तपाईँले हामीलाई किडन्याप गर्ने सोच गर्दै हुन्छ। पख्नु, तपाईँलाई म बाबालाई भनिदिन्छु।
के भन्छ फुच्चे डेढ फुटिया? के भनेको? कस्तो कस्तो कालो गर्छु, कस्तो किडन्याप के भनेको?
तपाईँलाई म सबै मैले थाहा पाइसकेको छु कालो करतुत तपाईँको। अब म बाबालाई भनिदिन्छु गएर।
के चाहिँ थाहा पाइस् त? के चाहिँ थाहा पाइस् त? बक्न के थाहा पाइस्? बढ्दा नभए केटाकेटी भएर दिन्छु नि म।
ए, हामीलाई किडन्याप गर्ने कालो करतुत यहाँ प्लान बनाउँदै हुन्छ, मैले सुनिसकेको छु नि फोनमा बोलेको।
प्यार तँलाई किडन्याप गर्छु म? दिमागमा तेरो भरिएको छ। जा घर जा, घर जा, घर गइहालेँ, भरे पार्न त म आफ्नै के काममा छु यार।
मैले थाहा पाइसकेको छु नि, मैले थाहा पाइसकेँ सब थोक अहिले फोनमा बोलेको।
तेरो बाबु बच्चा बच्चा, म तँलाई कहिले यति प्यारो तँलाई किडन्याप गर्छु मुला, नाटक गर्छेस्? दिन्छु नि।
धेरै चिप्लो नघस्नु न हौ, मलाई थाहा छ नि, मैले थाहा पाइसकेको छु तपाईँको कालो करतुत। म त बाबालाई गएर भनिदिन्छु।
त त त त डेढ फुटिया चुप्प लगाएर घर जाए, घर जाए, मलाई धेरै डिस्टर्ब नगर्ने।
दादा दादा सुन्नु न, एउटा आइडिया छ नि, तपाईँहरूले साँच्चीकै किडन्याप नगर्ने हो भने हामी तपाईँ किडन्याप गर्ने प्लान बनाऊ न त।
के भन्छ यो? के को किडन्याप गर्ने प्लान भन्छ हौ? कस्तो कस्तो के कुरा हो? अरू राम्ररी भन् त।
बाबासँग 5 लाख छ भन्ने सुनेको थिएँ होइन मैले अस्ति, त्यसबाट आधी आधी बाँडौँ न त, किडन्याप गर्नु तपाईँ हामी।
थैत, हावा कुरा गर्छस् तिमीहरूले, मलाई फसाउँछौ केटा। भरे गाउँभरि हल्ला गरेर तिमीहरू सब हल्ला गर्यो भने चौपटो भयो भने।
अनि म बाबासँग 5 लाख छ भन्ने सुनेको थिएँ नि त मैले।
सुन, बस बस। त्यसो हो भने नि म तिमीहरूलाई किडन्याप गर्छु होइन, किडन्याप गरेर तिमीहरूको बाबालाई धम्क्याउँछु, एकाउन्टमा पैसा हाल्न लगाउँछु, बुझिस् नि? अनि त्यसो गरिसकेपछि काम गर्नुपर्छ।
ल आधी आधी चाहिँ बाँड्नुपर्छ पैसा।
आधी आधी किन चाहियो तिमीहरूलाई? डेढ फुटिया 5 लाखको आधी कति हुन्छ? कति हुन्छ?
25 लाख।
अनि दुधे बालकले 2.5 लाख रुपियाँ दुधे बालकले राख्दाखेरि शङ्का हुँदैन घरमा? हुन्छ नि। म मेरो ब्याङ्क एकाउन्टमा राख्छु, तिमीहरूले 5,000 10,000 कति चाहियो खर्च गर्ने बेलामा दादा भन्नु, म टक्क निकालेर तिमीहरूलाई दिन्छु, बुझिस् नि?
हुन्छ।
फेरि शङ्का हुन्छ, फेरि लफडा हुन्छ भाइ, यस्तो काममा फेरि फस्यो भने त नि।
ल म भाइलाई पनि मिलाउँछु।
भाइलाई त हामीलाई, बुझिस् नि? जा, यो काम गरिहाल्नुपर्छ।
ल।
जा जा अहिले जा, फेरि यताउता दायाँ बायाँ गरिस् भने फेरि तँलाई म फेरि के गर्छु भन्ने कुरा नि फेरि।
ल।
जा जा जा, मिला है भाइलाई मिला नि।
ल पक। हेलो, सुन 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 सुन, तेरो छोरा मेरो कब्जामा छ। तँलाई पठाएको डिटेलमा 5 लाख रुपियाँ हाल्दै, नत्र सुन सुन सुन, पुलिसलाई भन्ने, यता भन्ने उता भन्ने अनि हल्ला गर्ने काम गरिस् भने तेरो छोराको लास पार्सल बनेर तेरो घरमा आइपुग्छ। तैँले पत्याइनस् होला कि पत्याइनस्। सुन तेरो छोराको आवाज
आ बाबा बचाउनु, आ बाबा बचाउनु।
सुनिस् होइन? तेरो छिचोराको आवाज। अँ सुन सुन, तँलाई एउटा एकाउन्ट नम्बर SMS गरिदिन्छु। एकाउन्ट नम्बर आउँछ, त्यो एकाउन्टमा पैसा हाल्दे, तेरो छोराछोरी सकुशल घर फर्किन्छ। बुझिस् नि? बढी दिमाग चलाइस् भने त्यही हो, तेरो फेरि दिमागै चलाउन बन्द हुन्छ।
हे भगवान्, के आपत आइलाग्यो नि, केटाहरूलाई फटाहरूले किडन्याप गरेर लगेछन्। राम, के गर्ने हो अब?
ल केटा हो, तिमीहरू यहाँबाट हल्लिने होइन। जब म तिमीहरूलाई खबर गर्छु अनि तिमीहरू हल्लिने। अहिले तिमीहरू किडन्याप भएको छौ, बुझ्यौ नि? म तिमीहरूको घर गएर तिमीहरूको बाबालाई सेटिङ गर्छु होइन, म तिमीहरूलाई लिन आउँछु है त। यहाँबाट यति पनि हल्लिएर अरू मान्छेले देखे यताउता भयो भने गेम ओभर, सकिन्छ नि फेरि के, बुझिस् नि? सम्झाइलाई तेरो भाइले सम्झ, त दिमागमा हालिराख, म घर पुगेर आउँछु है त। नहल्लिने यहाँबाट। काका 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 काका, के भयो काका? असिन पसिन देख्छु त। काका के भयो? के भयो काका? पसिनै पसिना हुनुहुन्छ त, के भयो?
केटाहरूलाई किडन्याप गरेर लगेछन्, केटाहरूलाई किडन्याप गरेर लगेछन्।
कसले काका?
5 लाख फिरौती लाख माग्दैछन्, अब 5 लाख फिरौती माग्दैछन्।
हो र? पुलिसलाई फोन गर्नुपर्छ काका त्यस्तो।
पर्दैन पर्दैन केटा, पर्दैन पर्दैन, पुलिसलाई फोन गर्नु पर्दैन, फोन गर्नु पर्दैन, फोन गर्नु पर्दैन,
किन काका? पुलिसले सबै बिहोरिहाल्छ नि काका, यस्तो काम त प्रशासनको हो नि त।
पुलिसलाई गर्नु पर्दैन। भरे केटाहरूलाई अप्ठ्यारोमा पार्छन्, केटाहरूलाई अप्ठ्यारोमा पार्छन्, पर्दैन, केटाहरूलाई अप्ठ्यारोमा पार्छन्।
काका के गर्नु त अनि? के पैसा हालिदिनु त ती फटाहरूलाई?
अब केटाहरूले फटाहरूलाई पैसा हालिदियो, पुलिसलाई फोन गर्नु पर्दैन। भरे केटाहरूलाई अप्ठ्यारो पाऱ्यो भने के गर्ने? पर्दैन पर्दैन, केटाहरूलाई पुलिसलाई फोन गर्नु पर्दैन।
काका के छ माध्यम, के पठाएको छ
केटाहरूले यहाँ के पठाएका छन् के मलाई त हेर्न पनि आउँदैन।
काका? ब्याङ्क एकाउन्ट नम्बर पठाएको रहेछ नि।
त्यसमा हालिदियो केटाहरूलाई, तिनीहरूलाई हालिदियो त्यहाँ के आइपिएसमा ट्रान्सफर गरिदियो।
आइपिएस छ, आइपिएसबाट ट्रान्सफर हुन्छ नि।
मलाई त त्यो आइपिएस भन्ने पनि थाहा छैन।
होइन, यहाँ त रहेछ र नि त कि, अब यसैबाट हालिदिन्छु नि त काका।
हालिदियो हालिदियो, केटाहरूलाई बचाउनुपर्छ।
यी काका सक्सेसफुल गइसक्यो, पेमेन्ट गइसक्यो। अब तिनीहरूलाई फोन गर्नु पऱ्यो नि त, पैसा गयो भनेर कि के भनेको छन्?
फोन गर्नु भनेको छ, फोन गर केटा।
ल ल ल काका, अननोन नम्बरबाट फोन आएको रहेछ कि, यसमा कल गर्न मिल्दैन, उताबाट आउँछ मात्रै यताबाट जाँदैन। अब ब्याङ्क एकाउन्टमा पैसा हालिदिएको छौँ हामीले, पक्कै पनि तिनीहरूले हाम्रो बच्चाहरूलाई केही पनि गर्दैनन् होला होइन, आशा राखौँ। तपाईँ टेन्सन नलिनु, म बाहिर बुझेर आउँछु है त, कहाँ के रहेछ। ल टेन्सन नलिबस्नु नि फेरि। ल म बुझेर आउँछु। मैले सबै सेटिङ मिलाइसकेको छ होइन, म तिम्रो बाबालाई फोन गर्छु। हेलो काका, यहाँ भाइहरूलाई त बाटोमा बाँधेर लडाइदिइरहेको रहेछ। ल म लिएर आउँदैछु। ल ल ल। काका काका, मैले बच्चाहरू ल्याएँ काका। काका
मेरा बच्चाहरू सकुल सब आयो, त्यो पनि सकुल चलायो केटा हो, मेरा बच्चाहरू भोकायो केटा हो, आओ।